टिम हाम्रो लागि म्याटर गर्छ। यो सबभन्दा पहिला डाक्टर उपेन्द्र देवकोटा हाम्रो रोल मोडल जो हुनुहुन्छ, उहाँको पनि यो हुनै थियो, उहाँहरूले नै डेभलप गर्नुभएको एउटा ऊ थियो। सो हामी त्यसैमा चलिरहेको छौँ अहिलेसम्म पनि। हाम्रो टिम ठुलो छ, धेरै फिल्डमा छ, न्युरो साइन्सलाई कभर गर्ने अलमोस्ट सबै चिजमा छ। र अब हामी त्यसपछि यो टिमलाई डेभलप गरिसकेपछि त्यसलाई टिम मात्रै बनाएर त भएन, एउटा सेना डेभलप गरेपछि हतियार पनि दिनु पऱ्यो। सो हतियार डेभलप भण्डारण गर्ने पक्ष अहिले अभियानमा छौँ। पहिला एउटा लेभलमा थियो, प्रफले सरले एउटा गर्नुभएको थियो, अहिले म्याडमले त्यसलाई अझै अझै आधुनिकरण गर्दै हुनुहुन्छ। र हामी अहिले जुन इक्विपमेन्ट अहिले फ्युचरिस्टिक लिएर आएको छौँ, हजुरहरूलाई त्यसको जानकारी दिनलाई यहाँ आइपुगेका छौँ। सो टिममा भन्नुपर्दा हामी न्युरोसर्जन 5जना न्युरोसर्जन छौँ, न्युरोलोजिस्टहरू छौँ 4जना न्युरोलोजिस्ट, पेडियाट्रिक न्युरोलोजिस्टहरू पनि छौँ, anaesthesia, critical care, pain medicine, radiology, intervention, neuro otology, neuropathology, लाइट्समा चाहिँ psychiatry, neuropsychiatry, physiotherapy, rehabilitation, cardiology, orthopaedic, general surgery र एवं एवं रीतिले अरू पनि जस्तै ल्याबोरेटरी मेडिसिन्सहरू हुनुहुन्छ। कहिलेकाहीँ पऱ्यो भने हामीलाई जेनरल मेडिसिनहरूले पनि सपोर्ट गरिराख्नु भएको हुन्छ। सो यति टिमले गरेर हामीले एउटा गोल मेन्टेन गरेको छौँ, न्युरो साइन्सेसलाई क्याटर गर्ने। सो एउटा अम्ब्रेलामा हामी बसेका छौँ। यो सबै कुरा गर्दाखेरि के गर्छौँ हामी? हामी ब्रेनलाई, स्पाइनलाई र नर्भ्सलाई बेसिकली यो कुरालाई ट्रिट गर्छौँ। यसमा हुने जति जति प्याथोलोजीहरू छन् हामीले कम्पोजिटली यो अम्ब्रेलामा ट्रिट गर्छौँ। एउटा हाम्रो गोल के छ भने यहाँ नभएको कुरा नेपालमा जे जे कुरा चाहिन्छ यहाँ चाहिँ हामी समेट्न सकौँ भन्ने हाम्रो एउटा मान्यता रहेको छ। यो हाम्रो न्युरोसर्जिकल टिम हो। हामीहरू 5जना छौँ, doctor Suresh, doctor Sagar, doctor Pratyush, doctor Suraj र म आफै। हामीहरूले न्युरोसर्जरी डिपार्टमेन्ट लिड गरिरहेको छौँ अहिले। डक्टर न्युरोलोजी डिपार्टमेन्टमा अहिले एउटा नयाँ हाम्रो डाक्टर आशिष भन्ने एड हुनुभएको छ। एनेस्थेसिया एन्ड पेन मेडिसिन यहाँ म्याम र मिलन सर एक्स्ट्रा हुनुहुन्छ, तर पनि they are not extra, they are leading the hospital and in total. So यो ओआर्म भन्ने चाहिँ यो युजली सी भन्ने सुन्नुभयो होला हजुरहरूले, सी आर्म भन्ने। सी आर्मले एपी र ल्याटरल दुई डाइमेन्सनमा फोटो खिच्छ, दुई डाइमेन्सनमा फोटो खिच्छ। यो ओआर्म आफै बन्द भइदिन्छ। यो एउटा मेट्रोनिक्सको प्याटेन्टेड मेसिन हो। यस्तै खालको अरू मेसिनहरू पनि बनेका छन्, तर यो आफैमा प्याटेन्टेड मेसिन हो। यसलाई रोबोटिक ओआर्म पनि भन्छ। यो ओआर्म आउँछ, सुट गर्छ, यति मात्रै यसको रोल होइन। यस सँगसँगै ओआर्म मात्र ल्याएर पुग्दैन, नेभिगेसन पनि जोड्नुपर्छ। ओआर्म मात्रै भयो भने हजुरलाई काम गर्न गाह्रो होला, धेरै कुराहरू अप्ठ्यारो होला। ओआर्मले एकचोटि एक सर्कलमा सिटी स्क्यान जस्तो इमेज सुट गर्छ, साइडमा भएको त्यो नेभिगेसन हो, नेभिगेसनमा गएर बस्छ। त्यहाँ रजिस्टर भएको चिजले म कहाँ छु कसरी छु भन्दै पहिलाउँदै सुरक्षित भएर, हड्डी छ भने हड्डीभन्दा नसाको बिचमा बसेर नसाको नजिक नपुगेर, त्यहाँ रगतको नसा हुन्छ, स्नायु नसा हुन्छ, तिनीहरूलाई ड्यामेज नगरेर स्क्रुहरू कस्ने हुन्छ, ट्युमरहरू जाने हुन्छ। कति कति कुराहरूमा त मेडिकल लिटरेचरमा लेखेका कम्प्लिकेसनमा के छ भने रङ साइड सर्जरी भन्ने हुन्छ। अर्को स्टेल्थ एसेट नेभिगेसन भयो। यो नेभिगेसन हामीसँग पहिला पनि थियो। नेपालमा पहिलो S7 navigation ल्याउने मान्छे प्रोफेसर उपेन्द्र प्रसाद देवकोटा हुनुहुन्छ। सो यो एसेट न्युरो नेभिगेसनमा एउटा एक्स्ट्रा कुरा हुन्छ, इलेक्ट्रोम्याग्नेटिक नेभिगेसन, AEX, AXEM, IEM, एक्जिएम भन्छ। त्यो एक्जिएममा चाहिँ फिक्स गर्नुपर्ने जरुरी हुँदैन, साइडमा म्याग्नेट राखिदिया हुन्छ, टाउकोलाई यताउता चलाए पनि केही फरक पर्दैन। सो त्यसले एउटा गर्दा प्रविधिमा सजिलो लिएर आयो। पहिला फिक्स गर्नुपर्ने जरुरी थियो भने अहिले जोड्नु पर्दैन, प्लस अरू अन्य अन्य कुराहरू पनि देख्न मिल्ने कुरा हुन्छ त्यसमा। यो हो asset navigation, stealth asset navigation भन्छ। यसको फिचर्स भने के हो भने बाटोमा हजुर जस्तै प्लेन जर्नी गर्नु पर्यो भने, प्लेन आकाशमा यत्तिकै चलाउनु पर्यो भने के हुन्छ, अलिकति कताबाट प्लेन आएको छ, कुन डाइरेक्सन के हो के हो केही पनि थाहा छैन। नेभिगेसन देखाइदियो भने सुरक्षित हुने भयो। नेभिगेसनको काम यही हो। यसले के गर्छ त भन्दाखेरि हामीले एउटा बिरामीको एमआरआई सिटी स्क्यान खिच्छौँ, त्यो सिटी स्क्यानमा नसा, रगतको नसा, ब्रेन, हड्डी सबै भएको पार्ट खिच्छौँ। खिचेर त्यसलाई मेसिनमा फिट गर्छौँ हामी। यो मेसिनमा फिट गरिसकेपछि त्यसमा वर्क गर्छौँ पहिला। अब त्यो मेसिनले म्याग्नेटिक अर एउटा हुन्छ यो के भन्छ इन्फ्रारेड लाइटबाट हाम्रो पोइन्ट रजिस्टर गर्छ, ब्रेन हाम्रो अनुहारको या त ढाडको हड्डीको लेभलहरू फिक्स गर्छ, त्यसलाई फ्युज गरिदिन्छ उसले। यो इमेजलाई मान्छेलाई हामीले यहाँ मान्छेलाई रजिस्टर गर्छौँ, यहाँको यो हड्डी मिल्यो, त्यो हड्डी मिल्यो, यो हामीले गर्नु पऱ्यो भने घन्टौँ लाग्छ। तर कम्प्युटरको हिसाबले, रोबोटिक हिसाबले इमिडिएटली त्यसले 1 मिनटभित्रमा फ्युज गरेर त्यो ब्रेनको लेभललाई, जस्तै यो कान छोयो भने मैले त्यो त्यहाँनिर कानै देखिने, या यहाँनिर छोयो भने त्यहाँनिर त्यही पार्ट देखिने, त्यस्तो खालकोमा भइसक्यो भने त्यसलाई रजिस्ट्रेसन भन्छ। त्यो रजिस्ट्रेसन भइसकेपछि अब हामी अपरेसन गर्न थाल्यौँ भने दिमागको यति भित्र हिस्सामा ट्युमर छ भने पहिला पहिला के हुन्थ्यो त, यहाँबाट खोल्नु पऱ्यो, यहाँबाट खोल्नु पऱ्यो, खोतल्दै खोतल्दै जानु पऱ्यो। हुन्छ के, दिमागको इम्पोर्टेन्ट हिस्सा, दिमागमा मिलिमिटर बाई मिलिमिटर इम्पोर्टेन्ट हुन्छ। यति मिलिमिटरले हात हेर्छ, अलिकति मिलिमिटरले खुट्टा हेर्छ, अलिकति त्योभन्दा बढी बोली हेर्छ, यो त बचाउनु पऱ्यो ट्युमर निकाल्ने बेलामा, यसको बेलामा यसले हेल्प गर्छ। यसको अलावा हामीले इन्डोस्कोपिकलाई पनि रिफाइन गरेको छौँ। इन्डोस्कोपिक प्रोफेसर देवकोटाले सुरुबाट नै प्र्याक्टिस गर्नुहुन्थ्यो। जेनेरेसन्सहरू इम्प्रुभ भइरहेछ इन्डोस्कोपीको। जस्तै हजुरको मेगा पिक्सेलहरू भन्छ, आइफोनहरू इम्प्रुभ हुँदै गइरहेछ, त्यसमा के हुन्छ, पिक्सेल्स इम्प्रुभ हुन्छ, क्ल्यारिटी आउँछ भिजनको। यसमा पनि पहिला के अरे मेडिकल ग्रेडहरू हुन्थ्यो मोनिटर, पहिला एम के अरे के भन्छ त्यसलाई, एम समथिङ एमपी भनेर हुन्थ्यो यो भिजुअल उसको। अहिले 4K आइरहेछ, एचडीबाट अल्ट्रा एचडी अनि 4Kमा आइरहेछ। सो हामी यसमा अपग्रेड गरेको छौँ। यसले के गर्छ, फेरि भित्र गयो भने ब्लर इमेज होइन कि क्ल्यारिटी दिन्छ। जब क्ल्यारिटी हुन्छ तब इन्जुरीको चान्सेस कम हुन्छ र कुन चाहिँ चिज के हो, रोग कुन हो, नर्मल टिस्यु के हो, पहिचान गर्न सजिलो हुन्छ। सो इन्डोस्कोपीमा यसलाई पनि हामीले अपग्रेड गरेको छौँ, एउटा कुरा। र त्यसपछि नेपालमा अलमोस्ट पहिलो मध्येमा हामीहरूले इन्डोस्कोपिक स्पाइन सुरु गरेको छौँ। इन्डोस्कोपिक स्पाइन सर्जरीमा नयाँ आयाम थपेको छौँ। यो मेसिन्सहरू लिएर आएर सानो सानो प्वार पारेर ढाडको नसाको अपरेसनहरू गर्ने, जसले गर्दा सेफ्टी बढाउँछ, इल्युमिनेसन बढाउँछ, म्याग्निफिकेसन बढाउँछ, यो सबै कुराहरू छन्। सबैभन्दा बेसी पनि हाम्रै इन्स्टिच्युटले गरेको छ र सुरुवाती दुई चारजना मध्येमा पनि हामीहरू त्यहाँ हामीले अपरेसन गर्दाखेरि हेर्नुभयो भने त्यो ढाड हो, ढाडमा दुईवटा सानो सानो क्यामेराहरू भित्र गएको छ। मैले कुन हड्डी छोएको छु थाहा छैन, मिस्टेक हुनसक्छ, रङ लेभलमा जान सक्छ, कहाँ छु थाहा छैन। यसबाट के हुन्छ, यसबाट म एक्ज्याक्टली कहाँ छु थाहा हुन्छ। योभन्दा पहिला नहुँदा के हुन्थ्यो, नहुने त होइन नि। पहिला हाम्रो के हुन्थ्यो, मेमोरीबाट, मेरो एक्सपिरियन्सबाट, नलेजबाट, ओके म हड्डीको यो लेभलमा छु, क्यामेराले हेर्दाखेरि यहाँ छु। हजुरले टनेल हेर्नु र पुरा हेर्नुमा फरक पर्छ। चिरेर पुरै हड्डी खोलेर यो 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 हड्डी आइडेन्टिफाई गर्नु एउटा कुरा हो, सानो टनेलमा कार्टुनभित्र सानो क्यामेरा छिराएर भित्र खोज्नुमा धेरै फरक पर्छ। त्यसमा एक्सपिरियन्स चाहिन्थ्यो। अहिले अब कस्तो हुन्छ भने नयाँ नयाँ युग सुरु हुँदै जाँदा एक्सपिरियन्सले मात्रै भएन कि म कन्फर्म हुनु पऱ्यो कहाँ छु भनेर। एउटा पाइलटले एरोप्लेन चलाउँछ, एक्सपिरियन्स छ पोखरा पुऱ्याउँछ भनेर त भएन नि, रुटै देखाइदिनु पऱ्यो, यही रुटबाट जा भनेपछि बल्ल सेफ्टी हुने भयो। त्यही कुरामा अघि हजुरले देख्नुभयो, मैले जुन हड्डी छोएको छु यो लेभलको हड्डी हो, यो हड्डीको स्पाइनस प्रोसेस हो, यो ल्याटरल रिसेस हो, यो फ्यासेट हो भनेर सब कुरा देखाउँछ हामीलाई। त्यो भयो भने म ठिक छ, म सुरक्षित ठाउँमा छु भन्ने एउटा कन्फिडेन्स डेभलप हुन्छ। सिमिलर खालको अघि मैले प्रोबले हेरिरहेको थिएँ, अब मैले अपरेसन गरिरहेको छु, दुईवटा स्क्रिन हुन्छ, यतातिर उसले अरू सपोर्टिभ स्टाफले हेरिराख्नु हुन्छ, एकातिर क्यामेराको र अर्को यस्तै खालको स्क्रिन हुन्छ। त्यो हेर्दै मैले त्यहाँ ड्रिल गरिरहेको छु, कहाँ ड्रिल गरिरहेको छु यो हड्डी देखाइरहेको छ मलाई। यसले के गर्ने भयो त, एक्स्ट्रा सेक्युरिटी दिने भयो, सेफ्टी दिने भयो र कन्फिडेन्स डेभलप गर्ने भयो उसलाई, सर्जनलाई कि मैले न रङ लेभलमा हड्डी काटेको छैन, धेरै हड्डी काटिरहेको छैन, जसले गर्दा बिरामीमा इन्स्टेबिलिटी नहोस्। किन सेफ भने यही कारणले सेफ। सेफ्टी सर्जनको एक्सपिरियन्सले मात्रै हुँदैन कि उसलाई सपोर्ट गर्न दिने गियर्सहरू, सामग्रीहरूले पनि हुन्छ। त्यही भएर अपरेसन सबै ठाउँमा हुन्छन्। म भोलि गएर अर्को ठाउँमा गयो भने मै हो सर्जन, नहुने होइन। तर सेन्टर किन जरुरी हुन्छ भन्दाखेरि यो कारणले जरुरी हुन्छ। सेन्टरको एउटा प्रतिबद्धता के हुनुपर्छ भने नयाँ नयाँ युगसँग बदलिन सक्ने क्षमता हुन सक्नुपर्छ, त्यो मानसिकता हुन सक्नुपर्छ। त्यसले पेसेन्टको सेफ्टीलाई आफ्नो कमिटमेन्ट देखाउँछ। अर्को त्यसपछि आउँछौँ हामी माइक्रोस्कोपमा। अघि हामीले जुन कुरा गऱ्यौँ, अब माइक्रोस्कोप कस्तो भयो भने पहिला म्याग्निफिकेसन गर्ने चिजलाई माइक्रोस्कोप भन्थ्यो। अब माइक्रोस्कोपले सर्जनको लाइफ इजी गर्नु पऱ्यो, किनभने 6 देखि 8 घन्टा एउटा लेभलमा सर्जरी गर्दाखेरि बिरामीको रोग के हो भनेर पहिचान गर्नु मात्रै इम्पोर्टेन्ट हुँदैन कि अपरेसन गर्ने मान्छे पनि नथाक्नु पऱ्यो, उसलाई त्यो इज हुनु पऱ्यो। यहाँ त पाटिन थाल्यो, यो पाटिन थाल्यो, अलिकति स्ट्रेस लेभल बढ्न थाल्यो भने आउटकममा डेफिनेटली एफेक्ट गर्छ। यो सबै कुरा सजिलो पार्नलाई आजकल रोबोटिक माइक्रोस्कोप सिस्टम्सहरू आइरहेछ। रोबोटिक के हिसाबले यसले जुन लेभलमा मैले एक ठाउँमा फोकस गरेँ, पहिला पहिला पटाक्क पारेको अथवा साह्रै फेरि लिएर आयो, मिलाउन खोज्यो खोज्यो, टाइम लाग्ने, स्ट्रेस हुने। अहिले प्याट्ट फोकस गरेँ, मैले माइक्रोस्कोप हटाएँ, एउटा बटन दबाएँ, सर त्यो ठाउँमा आइपुग्यो। यो माइक्रोस्कोप अहिले नयाँ जेनेरेसन किनेभो 900 भन्ने माइक्रोस्कोप हो। यसको पनि लेटेस्ट एडिसनहरू अझै पनि डेभलप हुँदैछ, तर अब त्यसमा चाहिँ रोबोटिक्समा केही कुराहरू अटोमेटिक कन्ट्रोलहरू थपिरहेछ। पोइन्ट लक भने मैले यही हो। अब मैले अलिकति यताबाट हेर्न खोजेँ भने मेरो यो पोइन्ट चाहिँ हराउँदैन। मैले अपरेसन गरिरहेको ठाउँलाई फेरि खोज्नलाई मैले 2-4 मिनट वेस्ट गर्नु पर्दैन। यहाँबाट यता साइड भयो, मेरो घाँटी यता सार्नु पऱ्यो, त्यहाँ ठाउँमा आउँछ, कतै हटाए त्यही ठाउँमा आइपुग्छ माइक्रोस्कोप इजिली। त्योभन्दा राम्रो कुरा अर्को कुरा चाहिँ यसलाई माइक्रोस्कोप र एक्जोस्कोपको रूपमा युज गर्नु मिल्छ। 3D vision पनि हुन्छ यसमा, 2D मात्रै होइन, 3D। 3Dमा के पनि हेल्प गर्छ अर्को, माइक्रोस्कोपको फोकस र म्याग्निफिकेसन यति हाई हुन्छ कि माथि लगेर मैले राखेँ भने मेरो घाँटीहरू पाटिरहेछ भने माथि लगेर राखेँ भने मैले चस्मा लगाएर यत्तिकै पनि काम गर्न सक्छु। त्यसमा हेऱ्यो भने 2D आउँदैन, 3D नै भिजन हुन्छ। अब मेरो घाँटीमा के प्रब्लम आउने भएन, मलाई स्ट्रेस हुने भएन, हातहरू धेरै काम्ने भएन, मजाले काम गर्न पाउने भएँ मैले।
यो सबै कुराहरूलाई याद राखेर, किनभने हामीले कुन कस्तो पेसेन्ट डिल गर्छौँ, ब्रेन ट्युमर्सहरू कति टाइम लाग्छ, 6-8 घन्टा त लागिहाल्छ अपरेसन गर्नु। इमेजिन गर्नुहोस्, एउटा सिटमा बसेर यत्तिकै बसेर अपरेसन गरिरहेको छ, त्यो पनि घाँटी यस्तो बारे अपरेसन गरिरहेछ, कति स्ट्रेसफुल हुन्छ। यो सबै कुरा सजिलो गराउनको लागि अत्याधुनिक उपकरणहरूले हेल्प गर्ने गर्छ। सो सेम थिङ, यो हामीहरूले डाक्टर सुरज र मैले अपरेसन गरिरहेको ब्रेन ट्युमरमा अपरेसन गरिरहेको इमेज हो। एउटा अर्को कुरा, यो माइक्रोस्कोपमा दुइटै आइपिसमा सेम खालको इमेज दिन्छ र दुइटैलाई काम गर्न सजिलो हुन्छ। एउटा अप्सन यो भयो। अर्कोमा त्यहाँ हेर्नुहोस्, हामीले माइक्रोस्कोप माथि उठाएको छौँ, चस्मा लगाएर मजाले काम गरिरहेको छौँ। यसलाई एक्जोस्कोप भन्छ। एक्जोस्कोप आफैमा छुट्टै हुन्छ। यो माइक्रोस्कोपमा एक्जोस्कोप पनि छ, माइक्रोस्कोप पनि छ, दुईवटा काम गर्न मिल्ने भयो। एनिवेज, त्यसमा चाहिँ मैले देखाएको 3D exactly same चिज हो। मुभीमा जसरी हजुरले 3D को चस्मा उतार्नुहुन्छ 2D देखिन्छ, यो राख्यो 3D देखिन्छ, अलिकति ब्लर्ड हुन्छ त्यो बाहिर हेर्दाखेरि चाहिँ। यसमा माइक्रोस्कोपमा हेर्नुभयो भने सेम चिज हो, नथिङ चेन्जेस। स्क्रिनमा हेर्नुभयो भने 3D लगाउनु भयो भने डेप्थ पनि आउँछ। माइक्रोस्कोप र स्क्रिनमा फरक के हो भने स्क्रिनले 2D मात्रै दिन्छ जहिले पनि, माइक्रोस्कोपमा चाहिँ 3 डेप्थ पनि हुन्छ। म कति डेप्थमा गइरहेको छु, कति कममा छु त्यो थाहा हुन्छ।